आफ्नो घरको पैसा पाएन भनेर निक्लेर बोल्नु त पाएँ नि त। त्यति फ्रिडम त हामीले दिएको छ। हेर्नु, डराउनु पर्दैन मेरो राजमा। आफ्नो अधिकार खोज्नु पुरा पाउँछ जसले पनि, बुझ्नु भएन, जसले पनि पाउँछ। यति चाहिँ हामीले एडमिनिस्ट्रेटिभ चलाएर जिटिए चिफ एक्जिक्युटिभ त्यति डेमोक्रेसी चाहिँ हामीले दिएको छौँ। हेर्नुहोस्, हामी कसैलाई धम्की पनि दिँदैनौँ, झगडा गर्ने धम्की दिने ताकत छैन छ नि। आज म्यान्डेट छ, गभर्मेन्ट छ, पुलिस छ, सब छ, तर मेरो त्यस्तो एटिट्युडै छैन। हेर्नुहोस्, बुझ्नु, त्यो मेरो क्यारेक्टरै छैन। तपाईँहरूलाई याद छ, जसले पनि आफ्नो अधिकार खोज्नु पाउँछ। यही चिज चाहिँ हिजो बोल्नु पाउँदैन, आज बोल्नु पाउँछ भनेर बोल्नु दिएको र बोल, आफ्नो अधिकार खोज हेर जबसम्म पाउँदैन र लागिरहनुपर्छ, तर तरिकाले लाग, तरिकाले लाग, एकअर्कालाई नराम्रो नभन, गाली गुलज नगर, आफ्नो अधिकार खोज न, खोज्नु पाउँछ। तपाईँहरूलाई सरकारले दिएको घर हो, तपाईँहरूको अधिकार हो, तपाईँहरूले खोज्नु पाउँछ। हेर्नुहोस्, अनि म्युनिसिपलले दिनै पर्छ यसरी पनि हेर्नुहोस्। तर एउटा कुरो के हो भने अब चाहिँ म चाहिँ पक्का यसमा डिपमा जान्छु। हेर्नुहोस्, गभर्मेन्टबाट पैसा ल्याइदिन्छु पक्का, तपाईँहरू ढुक्कै बस्नुहोस्। अब बुझ्नुभयो, म पक्का आफै कलकत्ता जान्छु। मेरो टप लेभल मिटिङ यो 30 तारिक 31 तारिक छ, अनि म छिट्टो भने छिटो ल्याइदिन्छु पैसा। तर पहिला म प्रत्येक वार्डमा क्याम्प राख्छु, सर्वे गर्छु अनि जेन्युन रिपोर्ट निकाल्छु, अनि तपाईँहरूलाई राखेर गर्छु सर्वे। हेर्नुहोस्, बुझ्नु भएन, जो अब म्युनिसिपलको टिम र हाउसिङ फर तपाईँहरू जो जो घरको कमिटीको टिम छ त्यो टिम अनि हाम्रो श्याम सभासद भाइलाई राख्छु, अनि म्युनिसिपल डिपार्टमेन्ट जिटिएलाई पनि राख्छु त्यहाँनिर। र प्रत्येक गाउँमा गएर वार्डमै क्याम्प राखेर सर्वे गर्छु, अनि को जेन्युन हो को होइन पत्ता लाग्छ मलाई। हेर्नुहोस्, यो म जेन्युनिटीमै जान्छु अब चाहिँ। हेर्नुहोस्, अब चाहिँ यहाँ नाममा लिस्ट छ भने बिल्डिङ छ भने चाहिँ पैसा दिन्न। हेर्नुहोस्, गरिबको घर भन्दै बिल्डिङ हुनेले पैसा खानु ट्याक्कै दिँदैन म। हेर्नुहोस्, मैले हिजोदेखि याद गरेको थिइनँ, मैले हिजो सबमा यो सिपमा याद गरेको थिइनँ। अनि सपोज बिल्डिङ हुनेले पैसा खाएको छ भने म सस्पेन्ड गरिदिन्छु यिनीहरूलाई, म आज यहाँबाट भनिदिन्छु। हेर्नुहोस्, कसै पनि बिल्डिङ हुने मान्छेले चाहिँ हाउसिङ फर गरिबको पैसा खाएको छ भने म डिपार्टमेन्ट इन्जिनियरहरूलाई सस्पेन्ड गरिदिन्छु। हेर्नुहोस्, किन म जति सक्दो राम्रो बनाऊ भनेर जान्छु, यसलाई ठिक गरेर भनेर जान्छु, तर मुनिबाट बिगार्दाखेरि त त्यो बिग्रिँदाखेरि मान्छे बोल्छ नि त, अब मुनिबाट बिगारे माथिबाट सफारेर हुँदैन, मुनि जरै सप्रिनुपर्छ। हेर्नुहोस्, जरा सप्रेन भने हाम्रो सोच हाम्रो विचार के पनि काम लाग्दैन। हेर्नुहोस्, के पनि काम लाग्दैन। मैले भने त जो पनि बोल्नु पाउँछ, मलाई अब यस्तो बोल्यो बोल्यो नि, हाम्रै बहिनीहरू बोलेको रहेछ, मैले सबै मेरै बहिनीहरू यिनीहरू मसँगै हामीसँगै सधैँ मलाई साथ दिने दुःखमा सुख त उसको आफ्नो घर बनेन भनेर बनेन भन्नु त पाएन त हौ। अब उसले आफ्नो घर बनेन भनेर बनेन भन्नु पाएन, त्यही पाएन बोल्नु सिकाउने त मैले। अन्त यिनीहरू बोलेन को बोल्छ लु भन्नुहोस् त।